दर्शकवृन्द नमस्कार। भोलिदेखि म निम्नलिखित एजेन्डा लिएर न्याय परिषदको विरुद्धमा हस्ताक्षर अभियानमा निस्किँदैछु। त्यसको लागि सक्नेले कपडा डोनेसन अनि पैसा डोनेसन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मेरा एजेन्डाहरू जसको कारण आउने दिनमा यो अभियानकै कारणले मैले कि त पार्टी खोलेर बहुमत ल्याउन सक्नुपर्छ कि त म एउटा संसद हुन पाउनुपर्छ। मेरा एजेन्डाहरू निम्नलिखित छन्। हस्ताक्षर अभियान संवैधानिक र कानुन प्राप्त हो भने रवि लगायत रकम नलिएको नखाएको भनी प्रत्युत्तर पत्र पेश गरेका जति जो जति जेलमा छन् सबैलाई थुनामुक्त गर्नुपर्ने, यो न्याय परिषदलाई हो। यो एक नम्बर थियो। दुई नम्बर, हस्ताक्षर अभियान गैर कानुनी हो भने, रविको हस्ताक्षर अभियान, रासोपाको हस्ताक्षर अभियान गैर कानुनी हो भने अदालतको निर्णय विरुद्ध हस्ताक्षर गर्ने पूर्व प्रधानमन्त्री तथा वर्तमान संसदहरू प्रचण्ड, बाबुराम, पूर्व प्रधान न्यायाधीशहरू, पूर्व न्यायाधीशहरू, वर्तमान संसदहरू लगायत जो जति राज्यका उच्च पोस्टमा बसेर अदालतको निर्णयलाई प्रभाव पारिरहेका छन् तिनीहरूको विरुद्ध तत्काल कारबाही गरी पाऊँ। तीन नम्बर, गलत निर्णय गरेकै हो रविको बारेमा भने उक्त निर्णय गर्ने सर्वोच्च अदालतका न्यायाधीशहरूलाई कारबाही गरी पाऊँ। यदि हस्ताक्षर अभियान कानुनी छ र यसले मान्यता पाउँछ भने ती न्यायाधीशहरूलाई कारबाही गरी पाऊँ। चौथो नम्बर, कि त हस्ताक्षर अभियान गलत हो भने यसले देशको राजनीतिदेखि लिएर न्याय प्रशासनदेखि लिएर सबैलाई नकारात्मक प्रभाव पार्दैछ, भविष्यलाई एउटा नकारात्मक सन्देश दिँदैछ कि कुनै पनि पार्टी नेताको बारेमा कारबाही गर्ने भयो भने त्यो पार्टीले हस्ताक्षर अभियान सुरु गर्यो भने त्यसले भोलि न्यायाधीशहरूले कति खुलेर निर्णय गर्न पाउलान् र कति नेताहरू कारबाहीमा पर्न पाउलान्। किन कार्यकर्ताले दिँदैन नि त, हस्ताक्षर त सबैले गर्न सक्छन् होइन। त्यसैले गर्दाखेरि कि त गलत क्रियाकलाप हो भने यो हस्ताक्षर अभियान गलत क्रियाकलापलाई प्रश्रय दिनको लागि हस्ताक्षर अभियानलाई रासोपाले जसरी भोट ब्याङ्क र नोट ब्याङ्क बनाएको छ, रवि निकाल भन्दै पैसा उठाएर हिँडेको छ अहिले रासोपाले। म 25,000 दिएँ, मैले 50,000 दिएँ भन्ने मान्छेहरू त्यहाँ देखिरहेका छन् नि। हो, यो गलत प्रवृत्तिको तत्काल चाहिँ बन्द गर्नको लागि हस्ताक्षर अभियानलाई कसरी हुन्छ बन्द गर्नु पर्यो। किन भन्दा रासोपा यस्तो पार्टी हो कि मैले भनिरहेको छु स्टन्टबाजी, हिजो राष्ट्रिय स्तरमा घाटा लगाउने राष्ट्रघाती एजेन्डाहरू, एमसीसी नागरिकता विधेयकको विरुद्धमा हामी हस्ताक्षर अभियान लिएर सडकमा आउँदा रासोपाका अहिले देखेका यी राम्रा अनुहारहरू छन् नि, ब्युटिसियनहरू जस्ता हो, तिनीहरू ह्यान्डसम र ब्युटी भन्छ, उनीहरू कुनै पनि एमसीसी नागरिकता विधेयकको हस्ताक्षरमा हस्ताक्षर गर्न आए सडकमा। आज हामी व्यक्तिवादी बन्ने कि देशवादी बन्ने? देशवादी एजेन्डामा कहिल्यै नबोल्ने, राष्ट्रघाती एजेन्डामा कहिल्यै नबोल्ने, एउटा व्यक्ति लिएर गएर यता रवि उता रवि उता रवि यता रवि माथि रवि तल रवि बनाएर जुन सोझा सादा जनतालाई अहिले स्टन गरेर अनि पछिको 84को चुनाव सहानुभूतिका भोट बटुल्न गरिएको यो क्रियाकलाप छ नि, मैले सिधै भनेको छु, दमकेहरू, झापाका दमकेहरूले ओली 14 वर्ष जेल बसेको भनेर जहिल्यै ओलीलाई भोट दिनाले यो भयो। डडेलधुरेहरूले चाहिँ राजा ज्ञानेन्द्रले असक्षम भनेर फालिसकेको देउवालाई पटक पटक बिउताइदिनाले दयाले के जहिले दयाले कसैले नराम्रो भनिदियो, केही कुरामा अपराधमा जेल पर्यो या हत्या गर्यो जेल पर्यो भने अनि त्यसलाई सहानुभूति नेपालीको। तपाईँहरूलाई देश चाहिएको कि सहानुभूतिको दया चाहिएको? दयाले देश बच्दैन है, मैले पटक पटक भनेको छ। बाबुराम र प्रचण्डले नरसंहार गरेर सखाप पारे, डेकेन्द्र थापाहरूलाई कसरी मारेर रहेछ अहिले सबै कुरा बुझिँदैछ नि, मुक्ति अधिकारी लगायतलाई। उनीहरूलाई हत्यारा भनेर नेपाली जनताले भोटै दिनुपर्ने, दिएको दिए गर्नुपर्ने भनेको हाम्रो घुचुक दिमाग बुद्धि सम्झ्यौँ त। तपाईँहरू जो हस्ताक्षर अभियानमा भाग लिएर जाँदै हुनुहुन्छ नि आज नाम कमाउन, ओहो अभियान ठुलो भयो, मेरो नाम कमिने भयो, त्यहाँ जाँदा त म पनि देखिने भएँ, भोलि अर्को संसद पड्काइहाल्छु कि भनेर धेरै कलाकार लस्कर लागेका छन्। अनि पूर्व न्यायाधीशहरू के के भनेका लस्कर लागेका छन्, पूर्व प्रहरी, पूर्व सेना, पूर्व के। भोलि अदालतले दोषी करार गर्यो रविलाई भने हस्ताक्षर अभियानको प्रभाव पोजिटिभ नै पर्छ भन्ने छ। यही अभियानको प्रभावले नकारात्मक असर परेर पनि नेगेटिभ उल्टो निर्णय आयो यदि भने र प्रमाणकै तथ्यगत आधारमा पनि रविलाई दोषी करार गर्यो भने तपाईँहरू दण्डित हुने कि नहुने? तपाईँहरूले आज गरेको हस्ताक्षर रवि निर्दोष छन् भनेर गरेको हस्ताक्षर छ नि, हो त्यो गर्ने व्यक्ति जतिले न्यायालय र न्यायाधीशलाई हस्तक्षेप गरेको गरिने कि नगरिने? आज फोटो देखाउन ठुलो कुरा होइन के, तर गैर संवैधानिक चलन कि भन्ने पनि विचार गर्नुपर्छ। ननिस्क्युन् होइन, निस्क्युन्, निर्दोष छन् भने निस्क्युन्, तर तपाईँहरूले गरेको हस्ताक्षर अभियानले के छ? रविलाई अदालतलाई रुष्ट पारेर थन्क्याउने र रासोपा कसैले हात लिने र पछि भोट बटुल्ने, रविलाई जेलभित्र हाल्ने, अर्कोले भोट बटुलेर 84 84 भनेको छ नि, अनि देशलाई फेरि 10 वर्ष पछाडि धकेल्ने। केही छैन, रासोपा खोक्रो हो, खोक्रो हो। सस्ता सहानुभूतिका भोट नबटुल गर्छ, दया माया प्रेमका भोट बटुलेर कहिल्यै देश बनेन। 100 वर्ष बित्यो नेपालीमा, बहुदलको परम्परा नै यो हो। गर्छौ भने राष्ट्रिय एजेन्डाहरू देखाएर भोट बटुल, देखाएर होइन, एजेन्डा देख्यौँ तिम्रा चुनावमै देखेको, तिनलाई कार्य सम्पादनमा लगेर भोट बटुल। यो स्टन्टबाज हो क्या। नेपाली जनतालाई एमाले काङ्ग्रेस माओवादीले भन्दा बढी नयाँ तरिकाले अल्मल्याउने र राम्रा राम्रा रूप र राम्रा बोली देखाएर चाहिँ लटपट्याउने पार्टी हो रासोपा। राष्ट्रिय एजेन्डा के छन्? देश बचाउने एजेन्डा के छन्? नेपालमा राजतन्त्र आइहाल्यो भने देश बलियो हुन्छ, यहाँको व्यापार बलियो हुन्छ, यहाँका किसान बलिया हुन्छन्, यहाँका मजदुर बलिया हुन्छन्, यहाँका उद्योगपतिहरू बलिया हुन्छन् भनेर विदेशीले अर्को दिमाग, जनताको दिमाग खलबल्याएर एमाले काङ्ग्रेस माओवादीबाट रुष्ट भइसके, नयाँ एउटा पुतली निकालिदिउँ भनेर निकालेको झुम्राको पुतली हो रासोपा। अरू कुरा छोडिदिउँ। हिजो रविको ड्राइभरको मृत्यु या हत्या भएको भनेर रासोपाको संसदहरू एकजना बोले, सोभिता गौतमहरू कोही बोले, सुमना श्रेष्ठहरू कोही बोले, तर त्यही घटना त्यस्तै अचम्म लाग्दो प्रकृतिले यता चाहिँ ढाका कुमारको पैसाको काण्ड चलिरहेको बेला ट्याक्कै ड्राइभर राति एक्कासी छतबाट झर्दै गरेको सिसी फुटेज, त्यहाँ छटपटाको के गरेको पनि छैन, मान्छे चिच्याउँदै गर्दा त अतालिन्छ होला, चिच्याउँछ होला नि, त्यो पनि छैन। त्यस्तो रहस्यमय तरिकाले एउटा ड्राइभर मर्यो, उनको श्रीमती जीवनभरलाई विधवा भइन्, छोरा जीवनभरलाई टुरा भयो, तर त्यो विषयमा एक शब्द बोलेनन्। एमाले काङ्ग्रेस माओवादीभित्र यो घटना घटेको भए कति उचाल्थे। एमाले काङ्ग्रेस माओवादी ठिक भने होइन, एमाले काङ्ग्रेस माओवादी पछिको चार भाइको कान्छो भाइ हो रासोपा, अरू के पनि होइन। जनतालाई भुलभुलैयामा नपार। यो हस्ताक्षर अभियान पूर्ण रूपले गैर कानुनी छ। यसै गर्ने भने भोलि यहाँ कुनै पार्टीको नेताहरूलाई कारवाही गर्न सकिँदैन। पार्टीको नेता मात्रै होइन, जनताको पनि हस्ताक्षर अभियान चल्नुपर्छ। जेलमा बसेछ त्यसलाई बाहिर निकाल भनेर हस्ताक्षर अभियान सुरु हुन थाल्न पाउनुपर्छ। नेताको मात्रै हस्ताक्षर अभियान चल्नु हुँदैन, जनताको पनि चल्नुपर्छ। यो गर्दा गर्दै न्यायालयको अस्तित्व कहाँ जान्छ अनि निर्णय कसरी गर्न सक्छ, कसले गर्न सक्छ? त्यही भएर तथ्यगत आधारमा रवि निर्दोष भएर तपाईँहरूसँग एक एक प्रमाण छन् भने मैले भने सुमनाहरू कानुन जानेका व्यक्ति, सोभिताहरू कानुन जानेका व्यक्ति, न्याय परिषदमा गएर ती दुईटा निर्णय गर्ने न्यायाधीशलाई कारवाही गरेर निकाल भनेर चाहिँ महाअभियोगको प्रस्ताव या के के हुन्छ त्यो पारित गर्न सक्ने हो नि त संसदबाट। बाहिर भोट बटुल्न हिँड्ने एउटा मान्छेलाई थुनेर सहानुभूति बटुल्दै फोटा बटुलेर कसरी गरे रहेछ, नगएका कलाकारको फोटो हालिदिएछ, के गरेछ, यो स्टन्टबाज नगर्नुहोस् है, तपाईँहरूको इज्जत जाँदैछ है। सोभिता गौतम, सुमना, रासोपाका जो जति हुनुहुन्छ नि, डिपी अर्याल, के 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 के, तपाईँहरूको इज्जत भएको भन्दा गिर्दैछ, यति कुरा विचार गर्नुहोला। यो स्टन्टबाज नगर्नुहोस्, तपाईँहरूले देश बनाउनुहुन्न। यो खोक्रो रासोपा हो, यो भित्र एजेन्डा छैन। यो एमाले काङ्ग्रेस माओवादी जेठा माइला साइला कान्छो रासोपा हो, त्योभन्दा बाहेक के हुँदैन। जनता नभुल्नुहोस्, जनता नभुल्नुहोस् है। मैले ज्यान छाडी बोलेको, यो जनतालाई भुलभुल्याइएको, कानुनी रूपमा निर्दोष साबित गर्न उनीहरूसँग प्रमाण थियो भने कानुनमा गइसक्थे, दोहोरो मुद्दा हालिसक्थे, निर्णय खारेज गरी पाऊ भनेर हालिसक्थे। यही मौका छोपेर जनता अल्मल्याएको मात्रै अरू के पनि होइन।